हेलो साथीहरू, गुड मर्निङ। के छ हाल खबर? सन्चै आरामै छ होला नि? आशा गर्दछु साथीहरू, हजुरहरू सबैजना सन्चै आरामै छ होला भनी। म पनि यता सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई रिदम जिआरजी भ्लगमा साथीहरू। अहिले चाहिँ म चाहिँ यता सालमियाको यो के भन्छ, सालमिया र मेरिना मलको बिचमा छ है। के अरे, यता क्युब मलमा एकजना साथीले भेट्न जाँदैछु साथीहरू है। अहिले चाहिँ बिहानको चाहिँ 8 बजेको छ। त्यति गर्मी त छैन र पनि भनौँ न, नेपालको भन्दा त गर्मी हो र पनि यहाँको यसमा चाहिँ त्यति गर्मी छैन। अहिले चाहिँ दिउँसो चर्को घाम हुन्छ, दिउँसोभन्दा अहिले बिहानै गएर आऊँ भनेर आएको है साथीहरू। यताको दृश्यहरू यस्तै छ साथीहरू है। यो चाहिँ हाइवे हो। त्यहाँनिर चाहिँ मेरिना मलको पुल छ है। यतापट्टि भन्नुपर्दा यस्तो बिल्डिङहरू छ, ठुल्ठुलो बिल्डिङहरू छ है, अग्लो अग्लो साथीहरू। अनि साथीहरूले मेरो भिडियोलाई माया गरिदिनु भएको छ, एकदम खुसी खुसी लागेको छु। साथीहरू, धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु, आउने दिनहरूमा पनि त्यसरी नै माया गर्दै जानु। मेरो भिडियोलाई माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो आउने भिडियोहरूलाई पनि ठिकै माया गरिदिनु होला है साथीहरू। अनि गाह्रो नमानिकन सब्सक्राइब पनि गरिदिनु होला। आशा गर्दछु साथीहरूले मेरो भिडियोलाई माया गरेर, मन पराएर सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने। साथीहरू, यो चाहिँ बयरको रुख हो। ल हेर, कुवेतमा त अब यति ठुलो हुन्छ बयरको रुख त। अनि साथीहरू, भन्नुपर्दा अब विदेशको ठाउँमा यस्तै छ है। समय मिलाएर हिँड्नुपर्छ, समय मिलाएर भिडियो गर्नुपर्छ है। अब सबभन्दा प्राथमिकता त आफ्नो कामलाई दिन पऱ्यो, ड्युटीलाई है। यहाँ त अब काम गर्ने भनेर आएको हामी गर्दा सबभन्दा प्राथमिकता काम हो। त्यो पछि फुर्सदमा भिडियो बनाउने। यो चाहिँ मेरिना मलको ब्रिज हो, यो पुल हो। यतापट्टि चाहिँ समुद्र छ। यो चाहिँ मेरिना मल हो। यो मलभित्र चाहिँ पुरा सोरुमहरू छ। बाटो काट्दा पनि यताउता हेरेर काट्नुपर्छ कि फेरि है साथीहरू है। अब दशा चल्ने बेलामा कतिबेला के हुन्छ थाहा हुँदैन। त्यही भएर एकदम साथीहरू बाटो काट्दाखेरि एकदम सतर्क भएर एकदम केयरफुल हुनु होला, होसियार साथ काट्नु होला। दिन दशा चल्दाखेरि नहुने घटनाहरू घट्न सक्छ है। दशा भन्ने कुरा बाजा बजाएर आउँदैन, अचानक भइजाने हो। घटना हुनुभन्दा पहिले आफू सतर्क हुनुपर्छ। त्यही हो साथीहरू। ल हेर, यता यस्तो छ ब्रिज साइड, यता सी साइड हो, यो चाहिँ ब्रिज हो। यहाँ माथि माथिबाट जानु त समुद्रतिर, यो रोड काटेर जानु भने माथिबाट काट्दा चाहिँ सेफ्टी हुन्छ नि। Safety is always first क्या। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसो कमेन्ट पनि गर्दै गर्नु साथीहरू है। आउने दिनहरूमा हजुरहरूले फेरि अझै पनि योभन्दा राम्रो राम्रो भिडियो बनाएर ल्याउने कोसिस गर्छु है साथीहरू। अब मलाई त्यति ज्ञान त छैन यसको बारेमा त, र पनि आफूले सक्दो कोसिस गरेको छु। त्यस्तै हो साथीहरू, यतातिरको बिल्डिङहरू यस्तो छ। खै त नि मलाई मनको आधार, मखमली चोली माथि मलिनाको च्यादर। खै त नि मलाई मनको आधार, आहा खोइ त नि मलाई मनको आधार भन्ने यो कौडा गीत क्या। गीतहरू त पहिला पहिलाको पुरानो पुरानो गीतहरू आउँछ, कौडा गीतहरू है। पहिला पहिलाको फिल्मतिर त हो त्यस्तो कौडा गीतहरू हाल्थ्यो, राम्रो हुन्थ्यो। अनि फिल्म पनि कथाहरू पनि सलल पानी बग्ने बग्ने हुन्थ्यो। अहिलेको फिल्महरू त खोइ, हुन त जमाना अनुसार पनि चल्न पऱ्यो, जमाना अनुसार पनि गर्न पऱ्यो है। त्यही भएर पनि होला फिल्महरू पनि अहिले त के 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 यो ढाँसा ढिसु के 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 हो नमिले जस्तो लाग्छ अहिलेको फिल्महरू त। त्यो विदेशमा चाहिँ यस्तो यस्तो बिल्डिङहरू कति छिटो छिटो बन्ने भन्ने क्या, खै नपाएको भयो। एक महिनाभित्रमा त कति तल बनाइसकेको हुन्छ त नि। त्यो छिटो छिटो बन्छ हौ। ए अन्त त्यो त बोट चाहिँ समुद्र खेल्न जानु। ल हेर, गल्फ कन्ट्री भन्नु त विदेशमा त नि त पुरै हरियो बाटोहरू नि त, बाटोको बिचमा चाहिँ त्यस्तो कति राम्रो बोट बिरुवा रोपेर कति मिलाएर काटेको हुन्छ नि त, हरियाली छ, कति राम्रो छ। अहिले त नेपालमा पनि बेसी गर्मी छ भन्छ है, जहिले फोन गर्दा पनि गर्मी छ भन्छ। अहिले त नेपालमा गर्मी छ भन्ने कारण पनि यस्तो पनि होला कि काम पनि नभएर पनि होला कि। पहिला पहिला पो, पहिला पहिला त बिहान जुरुक्क उठ्यो, अनि घरको कामसाम यताउता गरेर खेतला जाने, फेरि आयो खानासाना खायो, फेरि जाने, कामै काम हुन्थ्यो र त्यस्तो गर्मी भएछ त लाग्ने थिएन। आजभोलि त काम छैन के अरे, त्यति काम पनि गर्दैन के अरे, घरमै बसिरहेको छ के अरे धेरै जसो, त्यही भएर पनि होला कि गर्मी भयो, गर्मी भयो भने त। पहिलाको लेखी त अहिलेको मान्छेले त धेरै सुख पाएको नि, जति दुःख पाउनु त पहिलाकोले पायो नि। पहिला पहिला त न मिठो खाना पाउने न राम्रो लाउन पाउने, बिचरा कामै काम, आमामा त्यस्तो थियो। अहिले त के काम छ र? अहिलेकोहरूले त फेरि सुख पाएको नि, अहिलेको केटाकेटीहरूले त बेसी सुख पाएको छ। उहाँ जन्मिन पाएको छैन, पेटमै हुँदै उहाँ बाबा आमाले जुत्ता मोजा किनेर रेडी गरिसकेको हुन्छ। ल साथीहरू, अलि म यता आइपुग्यो। हेर्नु त घरहरू, बाटो काट्न पऱ्यो अहिले नै, फेरि अहिले डर हुन्छ क्या, खाली हुँदाखेरि झ्याप झ्याप काटिदिने बाटो त। बाटो आमामा। म त फेरि साथीहरू है गाडी साडीमा चढ्दैन क्या, म त हिँडेरै हो। उहाँ हाउलीदेखि हिँड्दै आएको म। म बस्ने हाउली हो, हाउलीबाट यता क्युब मल आएको हिँड्दै। यही बाटो बाटो हिँड्नु त हिँड्न मनपर्छ हौ। अब एक्सर्साइज हुन्छ नि अलिकति भने पनि, खाएको पच्छ, नसाहरू तन्किन्छ है, हात खुट्टाहरूको हड्डीहरू बलियो हुन्छ क्या त्यस्तो घाममा हिँड्यो भने। त्यही भएर म त प्रायः हिँडेरै हो। त्यो पैसा बचाउनको लागि कन्जुस बनेको होइन कि, त्यो आफ्नो स्वास्थ्यको लागि क्या, स्वास्थ्य ठिक राम्रो हुन्छ भनेर मात्रै हिँडेको म। म फुल बनी फुलिदिन्छु, तिमी बास्ना छरिदेऊ न। म फुल बनी फुलिदिन्छु, तिमी बास्ना छरिदेऊ न।
यता आइपुगेँ म त। क्युब मल ऊ त्यहाँनिर हो। अब साथीहरू उतै गएर भेटौँला है त। ल साथीहरू, म चाहिँ क्युब मलतिर आइपुगेको छु है। मेरो साथीको ड्युटी चाहिँ क्युब मलमा हो। के गर्दै रहेछ है भनेर त मैले उसलाई म अहिले आउँछु भनेर थाहा त छ, आउँछु भनेर, तर कतिखेर आउँछ भनेर थाहा छैन। यसो जाऊँ न, के गर्दै रहेछ उसले है। साथी चाहिँ ड्युटीमा छ क्या, ड्युटीमा होइन, झन्डा कति आउँछ फरफराएको। ए, म क्युब मलतिर आइपुगेको छु है साथीहरू। यो चाहिँ यो अलगनी भयो कि, एक्साइड अलगनी। के गर्दै रहेछ साथीले? साथी छ कि छैन? ए, हाम्रो मुलुकको ड्युटी गरेको कता के अन्त? ड्युटी त त्यसरी गर्छ ल हेर। कतै राम्रो ड्युटी हो नि त।
बिन्दास।
बिन्दास, आहा जिन्दगी। ड्युटी चलेको छ के अरे? म त पैसा लिन आएको है फेरि। यहाँ हाम्रो मुलुकले पैसा दिन्छ भनेको थियो, त्यही भएर टक टक गरेर
मेरो पनि होइन नि हौ, नासो, अर्काको नासो बोकेर हिँड्ने।
अर्काको नासो छोइ पासो।
2, 3, 4, 5 भनेपछि कति भयो? 5, 10, 10ले 20, 20ले 40, 60, 80, 100।
ल, धन्यवाद।
ल, नासो दियो मैले।
प्रुफ यहाँ छ है, प्रुफ।
यहाँ छ है, मैले नासो दिइसकेँ।
ल, मैले पनि लिइसकेँ है।
प्रुफ यहाँ छ है।
मैले पनि लिइसकेँ यहाँ।
यहाँ। अब कता गयो भनेर नसोध्नु।
यो चाहिँ आइफोन 15 प्रो म्याक्स रहेछ। कति? IPhone 15 pro, iPhone 15 plus. खै के को उसो हो? यता सामसुङ। 32K अरे, कुन फोन हो? अहिले अलगनीमा चाहिँ अफर छ है, 70% अफ छ सामानहरू है। अब अलगनीतिर भिजिट गर्नुले एक साइड अलगनी अफर छ, अहिले अफर चलेको छ। ल साथीहरू, यो चाहिँ बोटहरू, माछा मार्ने बोटहरू कि यिनीहरू। अन्त सबै बोटै बोट छ यहाँ त पुरै। यता चाहिँ रेस्टुरेन्ट रहेछ, यतातिर रेस्टुरेन्ट हो, यतातिर सबै बोट छ है। ल त साथीहरू, हस् त साथीहरू, अब यो भिडियोलाई मैले यहाँ इन्ड गर्न चाहन्छु। भिडियो लामो भयो होला है, लामो भिडियो हेऱ्यो भने तपाईँहरूले पनि बोरिङ हुन्छ फेरि। गर्दाखेरि आज चाहिँ भिडियोमा यहाँ समाप्त गर्न चाहन्छु। अब अर्को भिडियो, अर्को भ्लगमा भेटौँला है। आजलाई यति नै। यो भिडियो हेरेर हजुरहरूले मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है साथीहरू। ल, एउटा सब्सक्राइब चाहिँ गरिदिनु न है साथीहरू। ल साथीहरू, ल बाई बाई।